उहाँका पछाडि को को फ्याक्टर थिए, आर्मी थिए कि अरू शक्ति थिए कि, त्यो दोस्रो कुरा। जानकारी त नेपाली जनतालाई चाहियो नि त। भारतको कुरालाई सुन्नुपर्छ भन्ने पनि होइन। एउटा बालेन्द्र शाह, अर्को घन्टी। रासपाको सभापतिजीको पनि मैले कतै सुन्दै थिएँ, उहाँले सकारात्मक रूपमा आलोचना खोज्नु भएको, जसले पनि खोज्ने कुरा हो, त्यो स्वाभाविक हो। त्यो अद्भुत र आश्चर्यजनक छ नेपालको सन्दर्भमा। कत्रो भयानक कुरो हुँदो रहेछ, त्योभन्दा ठुलो बेइमानी त केही हुनै सक्दैन। राजनीतिक रूपमा नियुक्ति भएकाहरूलाई सबैलाई हटाउने कुरा गर्नुभयो, त्यो राम्रो कुरा हो। रवि लामिछानेको सबभन्दा नजिकको मान्छे जीबी राई यदि बाँच्या भए के भने भनेको उहाँलाई थाहा छ मरिसके हो भनेर, या मारियो भन्ने कुरा उहाँलाई थाहा छ, के भनेको त्यो? ओलीलाई ठेगा लाउने कि देउवालाई ठेगा लाउने कि प्रचण्डलाई ठेगा लाउने कि? सही सिद्ध भयो, त्यो प्रमाणित पनि भयो। 25 वर्षसम्म नेपाली काङ्ग्रेसले पुनः सत्तामा पुग्ने सम्भावना अन्त्य गरेको छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि प्राध्यापक, लेखक, वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नयाँ सरकार नयाँ जनादेशसहित बलियो बहुमतका साथ काम गरिरहेको छ। यसको सुरुवाती लक्षणलाई लिएर धेरै खालका तरङ्गहरू पनि छन्। सुरुवाती कामले पनि तरङ्ग छ, मानिसहरूका अनेकौं आशंकाहरू पनि छन् र आशाका अपेक्षाका चाङहरू पनि छन्। तपाईँले चाहिँ के देख्दै हुनुहुन्छ, यसको सुरुवाती लक्ष्य कस्तो छ?
पहिलो कुरा यो बडा ठुलो विवाद भएको छ यो जनादेश र मतादेश भन्नेमा, यो शब्दमा। यो सिकेलालजी भन्ने एकजना प्राणी हुनुहुन्छ, उहाँले जहिले पनि यस्ता कुराहरू उठाइरहनुहुन्छ र मलाई पनि यो करिब करिब ठिकै लाग्छ। जनादेश भनेको चाहिँ व्यापक रूपमा जस्तो जनआन्दोलन वा जनमत सङ्ग्रहको प्रश्न हुन्छ। मतादेश भनेको चाहिँ आवधिक निर्वाचनबाट जनताले गर्ने समर्थनको कुरा हुन्छ मतादेश भनेको। त्यसको अर्थमा हामीले जनादेश भन्नुभन्दा पनि यसलाई आम नागरिकले मत दिने मतदाताहरूले दिएको आदेश भनेर बुझ्नुपर्ने हुन्छ जस्तो मलाई पनि त्यो शब्दावली कता कता प्रिय लाग्छ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा अब 79 सालमा गठन भएको पार्टीले 4 वर्षभित्रमा यति ठुलो व्यापक प्रभाव पारेर व्यापक जुन आफूलाई शक्तिशाली प्रमाणित गरेको छ, त्यो अद्भुत र त्यो आश्चर्यजनक छ। मेरो चाहिँ विचारमा त्यो अद्भुत र आश्चर्यजनक छ नेपालको सन्दर्भमा। हुन चाहिँ परम्परागत हिसाबले हेर्ने हो भने जसले कुनै ठुलो आन्दोलन वा अराजकतावादी होस् या परिवर्तनकारी होस् या अथवा हिंसात्मक होस्, जसले नेतृत्व गरेको छ त्यसको लगत्तैको निर्वाचनमा त्यही नेतृत्वकर्ताले नै पाएको छ। जस्तो 7 सालको नेतृत्व गर्ने काङ्ग्रेस 15 सालमा उसले द्वितीय बहुमत ल्यायो। 46 सालको नेतृत्व गर्ने कङ्ग्रेस 48 सालको निर्वाचनमा उसले बहुमतमा लार्जेस्ट भनौँ बहुमत लिएर आयो, उसले जित्यो। त्यसपछि गएर बिचका कुरा छोडिदिनु, 62-63 सालपछि भएको आन्दोलनको नेतृत्व, खास गरेर गणतन्त्रको आन्दोलनको नेतृत्व भनौँ न, त्यो बेलामा सशस्त्र हिंसाको नेतृत्व गरेको पार्टी माओवादी 64 सालको निर्वाचनमा ऊ अगाडि बढ्यो, उसैले सबैभन्दा अगाडि ल्यायो। र त्यसको एउटा नटबोल्टको जस्तो गरेर आएको मधेस आन्दोलनबाट आएको शक्ति ती सबै पार्टीहरूको बिचमा उसले तन्तु जोड्ने गरी उनीहरूको शक्ति विस्तार भयो त्यो बेलामा। यसो हेर्दै आउने हो भने त्यसपछिका चरणहरू त्यति आन्दोलनका भएनन्, आरोह अवरोह राजनीति भइरह आफ्नो ठाउँमा छ। अब एकैचोटि अस्ति नेपालको सन्दर्भमा भदौ 23 गते र 24 गतेको घटना घट्यो र त्यो घटनापछि त्यो घटनालाई प्रत्यक्ष वा परोक्ष समर्थन गर्ने व्यक्ति, शक्ति र पार्टी नै अहिले नेतृत्वमा पुगेको छ जुनसुकै अवस्थामा पनि। र यो स्वाभाविक भनेर हेर्नुपर्ने हुन्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले 7 बुँदा सम्झौता गरेको छ बालेनजी र उहाँहरूको बिचमा सहमति भएको हुँदाखेरिको त्यो 7 बुँदेमा एउटा शब्दावली प्रयोग गर्नुभएको छ। त्यस कारणले मैले यसलाई आन्दोलन पछिको भनेर किन भने यदि त्यो वाक्य नबोलेको भए म भनिदिन्थेँ। उहाँहरूले के भन्नुभएको छ भने भदौ 22-23 जेन्जी आन्दोलनको जे 22, 23, 24 को कुराहरूको स्वामित्व अपनत्व लिने भनेर उहाँहरूले लिखत गर्नुभएको छ। त्यस कारणले हामीले के बुझ्नु पर्यो भने त्यो आन्दोलनको सम्पूर्ण जिम्मेदारी उहाँहरूसँग रहेछ, आन्दोलन क्रमका घटनाहरूको जिम्मेदारी उहाँहरूले लिनुभएको छ। त्यसको परिणाम के भयो भनेदेखि अहिले प्रचण्ड बहुमत उहाँहरूसँग रह्यो। यसरी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब भन्न त पुरानाको विरुद्ध भनेर आयो अहिले। अब यहीँनिर उहाँहरूलाई एउटा ठुलो चुनौती छ। आन्दोलन गर्न सजिलो छ, भत्काउन बडो सजिलो छ, बिगार्न सजिलो हुन्छ, तर बनाउन, जस्तो तपाईँले भन्नुहुन्छ अहिले इरानमा वार भइराखेको छ, इजरायल, अमेरिका, इरान तिनवटा त्रिपक्षीय भनेर भनेको छ। हिजो मात्रै म अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा स्टेटमेन्ट उहाँले त्यो प्रेस कन्फरेन्समा एड्रेस गरेको कुरा सुन्दै थिएँ। उहाँले के भन्नुभयो भनेदेखि इरान भत्किनलाई एक महिना लाग्यो करिब करिब, अब यो अब बनाउनु पर्यो भने 100 वर्ष लाग्छ भने, पुनर्निर्माण गर्नु पर्यो भने 100 वर्ष लाग्छ भने, भनेको 30 दिनमा भत्काए चिजको पुनर्निर्माण भनेको 100 वर्ष लाग्छ। कत्रो भयानक कुरो हुँदो रहेछ। त्यस कारणले बिगार्न, जस्तो तपाईँ भन्नुहोस् न, अस्ति त्यत्रो ठुलो संसद भवन जल्यो, कति दिन लाग्छ अब बनाउन? सर्वोच्च अदालत जल्यो, कति दिन लाग्छ? स्वास्थ्य मन्त्रालय जल्यो, कति दिन लाग्छ अब बनाउन? एक दिनमा हो नि, 6 घन्टामा जल्या हुन् नि तिनीहरू त। सिंहदरबार जल्यो, कति दिन लाग्छ बनाउन? राष्ट्रपति भवन जल्यो, कति दिन लाग्छ बनाउन? भनेको बिगार्न सजिलो छ, पुराना कुरालाई भत्काउन सजिलो छ, तर नयाँ कुरालाई स्थापित गर्न कठिन छ। त्यस कारणले अहिलेको सरकार प्रचण्ड बहुमत छ यो चाहिँ सङ्ख्याको हिसाबले भन्ने हो भने, तर उहाँहरूलाई त्यत्तिकै ठुलो जिम्मेदारी र चुनौती पनि छ। मैले चाहिँ देखेको कुरा यो हो।
अहिले त्यसका बावजुद पनि अगाडि बढ्ने जुन खालको कार्यशैली र कार्यदेश एउटा योजना उहाँहरूले अगाडि ल्याउनु भएको छ, शासकीय सुधारका 100 बुँदा अहिले चर्चामा पनि छ, सँगसँगै अरू थपिने क्रम पनि छ कतिपय कुरा। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो सस्तो लोकप्रियता हो कि यो आवश्यक कुरा भइरहेछ?
होइन, यसलाई हामीले अहिले नै जस्तो यो लोकतन्त्रमा विश्वास गर्नेहरूले 100 दिन नै भनेर पर्खिन्छन्। 100 दिनलाई सकेसम्म उहाँहरूलाई काम गर्ने अवसर दिनुपर्छ, मूल्याङ्कन गर्ने समय होइन भन्छन्। हुन त डिजिटल एरा हो यो, अहिलेको बेलामा भनेको यति फास्ट हरेक कुरा चेन्ज भइरहेको छ। अस्ति रासपाको सभापतिजीको पनि मैले कतै सुन्दै थिएँ कि हामीलाई जहिलेदेखि आलोचना गरे पनि हुन्छ भनेर भन्नुभयो। उहाँले सकारात्मक रूपमा आलोचना खोज्नु भएको, जसले पनि खोज्ने कुरा हो, त्यो स्वाभाविक हो। तर उहाँहरूको 100 बुँदा राम्रा छन्, मैले पनि हेरेँ, त्यो 100 बुँदा अध्ययन गरेको छु मैले पनि केही हदसम्म शासकीय सुधारका कुराहरू। तर एउटा गम्भीर प्रश्न के हो भने 23 र 24 का घटनाहरू, त्यो बेलाको सन्दर्भहरूले के गरेको थियो भने संविधान सिद्धिएको थियो, गएको संविधान त धुकु धुकु भएर त्यो लगेर कोमामा राखेको संविधान हो नि यो त। त्यो अन्तिम श्वास फेर्दै गरेको संविधानलाई राष्ट्रपतिले यताउति उलल झुलल गरेर जोगाउनु भएको मात्रै हो, या त्यसमा उहाँका पछाडि को को फ्याक्टर थिए, आर्मी थिए कि अरू शक्ति थिए कि, त्यो दोस्रो कुरा, जोगाउनु भएको। त त्यो मिसन, त्यो बेलाको मिसन के थियो यो परिवर्तनको लागि? खालि केपी ओली को ठाउँमा बालेनलाई ल्याउने र हिजो केही मान्छे भ्रष्टाचारमा मुछिन्थे, अहिले हिजो शासन गर्ने मान्छेहरूलाई चाहिँ भ्रष्टाचारको मुद्दा लगाउने, अभियोग लगाउने, त्यति मात्रै लक्ष्य थियो कि अरू पनि थियो? स्पष्ट हुन सकेको छैन। 100 बुँदाले उहाँहरूको टार्गेट एउटै कुरामा गरिरहेछ। त्यो बेलाको आन्दोलनको लक्ष्यको कुरा गर्ने हो भने एउटा थियो, प्रस्ताव पनि एउटा थियो, तर जे घटनाहरू घटे त्यो घटनाहरू चाहिँ यतिमा मात्रै सीमित छैन। यो संविधानको पक्षमा पनि ती घटनाहरू भएका थिएनन्, यो शासकीय स्वरूप र प्रणालीकै पक्षमा पनि ती घटनाहरू भएका थिएनन्। ती घटनाहरूको ओनरसिप लिएर आएको चाहिँ पार्टी र सरकारले के गर्ने, त्यो एउटा मेरो बुझाइमा महत्त्वपूर्ण कुरा हो। उहाँहरूले 100वटा बुँदामा जो कुरा राख्नु भएको छ, त्यो 100वटा बुँदा हेर्दाखेरि उहाँहरू उही परम्परागत घोषणापत्रहरू जारी हुन्छन् नि हरेक दलका, ती यी 100वटा बुँदामा सबै पुराना कुराहरू यदि 48 साल यताका चाहिँ घोषणापत्रहरू सबै पार्टीका एक ठाउँमा राख्ने हो भने नि ठ्याक्कै सबै मिल्छ उहाँहरूसँग। नयाँ कुरा त खास केही छैन। नयाँ भनेको प्रविधिले भित्रियाको जुन नयाँ कुरा छ नि, स्वाभाविक परिवर्तन अन्तर्गतका नयाँ कुरा चाहिँ उहाँहरूकोमा केही नयाँ कुराहरू छन्, अन्यथा अवस्थामा छैन। तर दुर्भाग्य के भन्नुपर्छ भने आशाका साथ उहाँहरूले त ठुलो अपेक्षा दिनुभएको छ नि, पुराना गलत हुन् नयाँ सही हुन् भनेर। तर यो कस्तो भयो भनेदेखि पहिल्यै ग्यासमा झिगा जस्तो अवस्था उहाँहरूको छ। यो चाहिँ टिप्पणी नगरौँ भन्दा भन्दै पनि गर्नुपर्ने बाध्यता भएको छ। जस्तो दुई तिनवटा प्रश्नहरू, अब यो किन दुई तिनवटा कुराहरू सार्वजनिक भएर आए। पहिलो कुरो, अहिलेको सरकारले निजी क्षेत्रको सञ्चारलाई आक्रमण गर्यो, केन्द्रमा राखेर गर्यो। यो पहिलो प्राथमिकताभित्र पर्नुपर्ने विषय हो कि होइन? सरकारी विज्ञापनमा खराबी गरेको छ कसैले भने त्यो सरकारको संयन्त्रले गरेको छ, पत्रकारले त गरेको छैन, पत्रकारिताका संस्थाहरूले त गरेको छैन, यसको विज्ञापनको दुरुपयोगी संस्थाहरूले त गरेका छैन। गरेको छ भने त उहाँहरूकै भित्रको मेसिनरीले गरे हो। आफ्नो मेसिनरीले गरेको गल्तीको परिणाम, त्यसको सजाय चाहिँ प्रेसले भोग्नुपर्ने स्थिति त होइन। अहिले पहिलो आक्रमण उहाँले गर्नुभयो। संसारमा हामीले हेरेका छौँ, तपाईँहरूलाई कति थाहा छ त्यति अब बच्चै हुनुहुन्थ्यो होला, चाहिँ पाकिस्तानमा उसले त्यो सैनिक शासन उनी मरे, उनले शासन सुरु गर्ने भन्दा पहिला थाहा छ टेलिभिजनको स्टुडियोलाई पहिला आर्मीले कब्जा गर्यो गएर चारैतिरबाट घेराउ गरेर। जहाँ जहाँ संसारमा कु हुन्छ नि पहिला मिडियामाथि एट्याक हुन्छ। जहाँ जहाँ संसारमा चाहिँ यो निरङ्कुश सत्ताको प्रारम्भिक अभ्यास हुन्छ नि पहिला मिडियालाई कहाँबाट कमजोर पार्ने भनेर प्रारम्भ हुन्छ। अब हाम्रो प्रश्न के हो भने पहिलो घाँसमा झिँगा नभरे जस्तो यो प्रश्न उहाँहरूले यसको उत्तर दिनुपर्ने स्थिति हुन्छ। खराबी छ भने उहाँहरूकै कारणले विज्ञापन वितरण गलत ढङ्गले भइराखेको छ भने उहाँहरूभित्रै खोज्नुपर्छ। तर त्यसको परिणाम प्राइभेट निजी क्षेत्रको अहिले जस्तो भन्नुहोस् न तपाईँले, यो धेरै एफएमहरू 300-400 एफएमहरू छन्, सबै गाउँपालिकाहरूको सूचनाहरूमा उनीहरू चलिराखेका छन्, निर्भर परेका छन्। एकचोटि पो मान्छेले लगानी गर्छ, जिन्दगीभरि त गर्न सक्दैन नि। 2 लाखभन्दा बढी मान्छे यसमा चाहिँ इङ्गेज छन् यो क्षेत्रमा। त्यो उहाँहरूले संवैधानिक ढङ्गले, फेरि सबभन्दा ठुलो कुरा त के भने संविधानले सबैलाई समान भनेको छ, विभेद गर्न पाइँदैन भनेको छ। संविधानले विभेद गर्न पाइँदैन भनेको उहाँहरू संविधानको पालना गर्न भनेर आउनुभएको मान्छेहरूले संविधानको गलत व्याख्या गर्दै विभेद खडा गर्नुभएको छ, एउटा पर्खाल बनाउनु भएको छ सरकारी र गैर सरकारी भनेर। अब के यसलाई सही मान्ने? उहाँहरूको आक्रमण पहिला मिडियामाथिको आक्रमण कुनै पनि लोकतन्त्रवादीहरूले स्वीकार गर्दैन। नम्बर 1, यो पहिलो आक्रमण। दोस्रो कुरा, धेरैवटा विवादहरू आइरहेछन्। उहाँहरूले पक्राउ गर्नुभएको छ जस्तो नेताहरूलाई कसको भरमा, म त्यो बारेमा उहाँहरू सही हुन् कि गलत हुन् म भन्दिनँ, उहाँहरूले सही गर्नुभएको छ कि गलत गर्नुभएको छ कुनै समयमा हामीले धेरैचोटि बहस गरिसकेका छौँ, यतातिर नजाउँ। तर जुन प्रतिवेदनको हवाला दिनुभएको छ त्यो प्रतिवेदन सरसर हामीले निजी क्षेत्रबाट हेऱ्यौँ, सरकारले अहिलेसम्म जारी गरेका छैन। त्योभन्दा ठुलो बेइमानी त केही हुनै सक्दैन। उहाँहरूको प्रपर्टी हो कि होइन भनेर उहाँहरूले त्यो कुरा स्वीकार पनि गरिसक्नु भएको छैन। अध्ययनका लागि भनेर प्रस्तुत गरेको चाहिँ त्यो प्रतिवेदन सरकारमा गएको 6 घन्टाभित्र 1100 भन्दा बढी हो कि 800 भन्दा बढीको पेजको त्यो प्रतिवेदन उहाँले कसरी पढ्न भ्याउनु भयो र तत्कालै कार्यान्वयन भनेर सुरु गर्नुभयो? त्यो गम्भीर प्रश्न छ नि त। त्यो अन्याय गर्नु यो त एक प्रकारले के सिद्ध हुँदैछ भोलि भने यो रिभेन्ज हो, अपराधै रहेछ भने पनि रिभेन्ज हो भन्ने प्रमाणित हुँदैछ यी कुराहरूले, यी प्रश्नहरूले उहाँहरूलाई त्यसरी दुईजना। अनि अर्को गजबको कुरा छ, ल गोली चलेर कोही मान्छे मर्यो, गोली हान्ने मान्छेलाई समातेर अमुक मान्छेले मलाई आदेश गरेर उत्प्रेरित गरेर मात्रै मैले गोली चलाएँ त भन्नु पर्यो नि त त्यसले। ती चाहिँ कोही पनि छैनन्, त्यहाँ कर्मचारीहरू पनि होला, तल लेयर हुन्छ नि, एकैचोटि प्रधानमन्त्रीले पुलिसको थानालाई पनि आदेश गर्ने, सिड्युललाई पनि आदेश गर्ने, त्यहाँबाट चाहिँ आइजीलाई पनि आदेश गर्ने त गर्दैन नि, सचिवलाई पनि आदेश गर्ने, प्रधानमन्त्री आफूले त गर्दैन, मन्त्रीहरूले पनि गर्दैन। त्यो च्यानल हुन्छ, सरकारको संयन्त्र हुन्छ, त्यो संयन्त्रभित्रका मान्छेहरू चाहिँ छैनन्। एकैचोटि उहाँहरूले मुद्दा चलाउनु भएको छ। मलाई लाग्छ त्यो पनि पहिलो घाँसमा जहाँ हुँदैछ परिणाममा अहिलेलाई बाबाई लुट्नु भएको छ। केही मान्छेहरूले भन्छन् नि, अरे फलाना मान्छेको यस्तो बच्चा मरु या त्यो सही हो, दुःखद घटनाहरू हुन्, तर राष्ट्र जलेको कुरा त दोस्रो हुँदैन नि। मान्छेले के गर्छ, राष्ट्रका निम्ति मान्छे मर्छ, यो कुरा मान्छेले विश्वास गर्ने कुरा हो। राष्ट्र जलाएर अनि त्यसपछि एक ढङ्गको न्याय खोज्न त सकिँदैन, त्यो गलत हो। त्यस कारणले त्यो पक्षपातपूर्ण र फेरि त्यो जो आयोगको आयुक्त प्रमुख हुनुहुन्थ्यो नि गौरीबहादुर कार्की, मैले त तपाईँहरूसँगै भनेको छु, उहाँसँग नैतिकता थियो भने मेरो भाषामा आज पनि भन्नुहोस्, जो मान्छे एउटा पक्ष भइसकेको हुन्छ, पूर्ण रूपमा पक्ष भएको हुन्छ, त्यो मान्छे फेरि त्यही कुराको छानबिन गर्ने प्रमुख चाहिँ हुँदैन के, दुनियाँभरिमा हुँदैन। उहाँ त पक्ष हुनुभएको थियो, त्यो 22, 23, 24 गतेको त पक्ष हो उहाँ। पक्ष भइसकेपछि उहाँ कसरी उहाँले दिएको प्रतिवेदन सही हुन सक्छ? गम्भीर प्रश्नहरू उठ्न सक्छन्। त्यस कारणले उहाँहरूले पहिला एकैचोटि यो कुरा गर्नुभन्दा उहाँहरूले जुन 100 बुँदा छ नि, त्यो 100 बुँदा अन्तर्गत प्राथमिकता तोक्नु पर्थ्यो। यो प्राथमिकतामा पहिलो एकैचोटि सबै कुरा गर्न त सक्दैन नि त।
पहिलो प्राथमिकता कहाँबाट सुधार गर्ने हो? सुरक्षा व्यवस्था सही हुने बनाउने हो कि सही चाहिँ कहाँ कहाँ यस्ता खालका सेवाग्राहीहरूले सेवा नपाएको ठाउँ कहाँ हो कि, अथवा एकदम अर्जेन्ट, जस्तो तपाईँलाई अहिले सानो कुरो भनौँ, त्यो रोसी खोलाको बाढी गयो, त्यो पूर्वतिरको त्यो नाका हो, अहिलेको चाहिँ त्यो होर्मुज जस्तो, त्यो इरानको जस्तै हो, त्यो पूर्वतिरको त्यो रोसी खोलाको नेपाल थोकको बाटो। अहिले पानी दर्क्यो कि टोटल बन्द हुन्छ र कहीँबाट पनि पूर्वतिर जाने गाडीहरू जान सक्दैन। त्यसलाई प्रायोरिटी बनाउनु पर्ने हो कि अहिले तुरुन्त गर्नुपर्ने, किनभने बर्खा आउन आँटो। कुन चिजलाई प्राथमिकता राख्नुपर्ने हो? विकासको कुरा हो कि? अनि उहाँहरूले के भन्नुभयो भने एकैचोटि राजनीतिक रूपमा नियुक्ति भएकाहरूलाई सबैलाई हटाउने कुरा गर्नुभयो, त्यो राम्रो कुरा हो। दलीय हिसाबले भनेको भए म उहाँहरूसँग सहमत हुन्थेँ, राजनीतिक भन्नुभयो त्यो गलत भयो। राजनीतिक त उहाँहरूले पनि त राजनीति, उहाँहरूको पार्टी नै राजनीतिक छ, त उहाँले नियुक्ति गरेको चाहिँ उहाँहरूको दलले नियुक्ति गरेको दलीय मान्छे चाहिँ राजनीतिक नहुने, अनि अरूले हिजो गरे यी दलका मान्छेले गरेका हुनाले यिनीहरू हट भनेर उहाँहरूले रोस्टमबाटै त्यो सभापतिजीले भन्नुभयो, म हाँसिरहेँ। अब अहिले देखिन थाल्यो नि त, भर्खर महाधिवक्ता नियुक्त गर्नुभयो, उहाँले 4 वर्षदेखि रवि लामिछानेजीको पक्षमा वकालत गर्ने, उहाँको कागज बोक्ने, मेरो त भाइ नै हुनुहुन्छ है फेरि उहाँ मसँग लामो समय काम गर्नुभएको, पत्रकारितामा शान्ति समाजमा पनि बसेर उहाँ काम गर्नुभएको मान्छे मैसँग हो, उहाँ बडो प्रिय भाइ हुनुहुन्छ, असाध्यै अच्छा हुनुहुन्छ। तर मेरो भनाइ के भने उहाँ नियुक्ति गर्नुभयो नि त, उहाँहरूले भन्न त पाए नि त। अब अरूले मैले भने त्यो 1200 मान्छे हटाएर उहाँहरूले गर्ने नियुक्ति कस्तो हुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोल्यो भने चाहिँ त्यो गैर राजनीतिक हुने, गैर दलीय हुने, अनि हिजो काम गरेकाहरू जति सबै दलीय हुने, अनि दले हुने, झोले हुने, सबै कुरा त हुन सक्दैन नि त। बुद्धिजीवी त जहिले पनि आफ्नो जिम्मेदारीमा बसेर उसले दल मात्रैको काम गरेको छ कि छैन, दलको कुनै दलको जसले नियुक्ति दियो त्यसको काम गरेको छ, अब त्यसको मात्रै काम गरेको छ पार्टीको एउटा शाखाको रूपमा भने त्यसलाई दिनु हुँदैन। तर यदि त्यहाँको जिम्मेदारी अनुसार काम गरेको छ भने त्यसलाई किन यो गलत हो भनेर व्याख्या गर्ने होइन नि त। त्यसकारणले उहाँहरूको यो घोषणै गलत भइरहेछ। अनि ट्रेड युनियन मुभमेन्टको कुरा छ, संसारमा नेपालमा पनि मान्य छ, ट्रेड युनियन आन्दोलनको कुरा छ, ती सबैलाई हामी खारेज गर्छौँ किनभने दलसँग सम्बद्ध छन् भनेर सक्नुहुन्छ उहाँहरूले? ल सक्नुभयो भने म त धन्यवाद दिन्छु। कारण के भने म पनि कमोबेस म के भन्छु थाहा छ, कर्मचारीहरूमा पनि यो अति राजनीतिकरण भयो भन्छु म, अति दलीयकरण, राजनीतिकरण होइन दलीयकरण भयो, युनिभर्सिटीमा पनि दलीयकरण भयो, अनि प्रेसका आदि इत्यादि पुरस्कार दिनेदेखि लिएर त्यो चाहिँ प्रेसमा कहीँ नियुक्तिसम्मका कुराहरूमा दलको सिफारिस नभइकन कोही मान्छे हुँदैन, त्यो देखिएको छ। त्यो दलीयकरणबाट मुक्त गराउने कुरामा चाहिँ राम्रो कुरा हो, कोसिस गर्दा हुन्छ। तर यी कुराहरू ट्रेड युनियन मुभमेन्टको अब अन्तर्राष्ट्रिय सन्धि छन्, सम्झौताहरू छन्, ती कुराहरूलाई अधिकारका कुरा हुन्छन्, अब हाम्रो संविधानको कुरा हुन्छ, जे पाए त्यही गर्न त पाइँदैन नि, बोलेर उकासेर त हुँदैन। उहाँहरू कि त बोल्ने हामी बोल्छौँ जे पनि गर्छौँ भन्दै हिँड्ने त्यो उहाँहरूको कुरा हो, हामीले भन्ने कुरा होइन। अब जे पनि भन्न पाइन्छ त के फरक पर्यो भन्ने कुरा हो। अर्को गम्भीर प्रश्न छ, त्यो चाहिँ म बारम्बार जहाँ पनि सोधिराखेको छु, त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध के हो, त्यसको जवाब दिनुपर्छ उहाँहरूले। यसो दुईटा शब्द कोरेर हुँदैन। अहिलेको अर्थमन्त्री हुनुहुन्छ स्वर्णिम वाग्ले, उहाँले बोलेको कुरा त्यसको कि त गलत हो भन्नु पर्यो, कि त म बोल्दिनँ यस्तो कुरा भन्नु पर्यो, कि त त्यो बेलामा इमोसनमा म बोलिहालेँ भन्नु पर्यो, या त रासपाले उहाँले आफ्नो नीति बनाउनु पर्यो। त्यो बेला उहाँले उठाउनु भएको छ। म त राजनीतिशास्त्रको विद्यार्थी हुँ, पढाएको 37 वर्ष युनिभर्सिटीमा पढाएको, क्याम्पसमा पढाएको मान्छे हुँ म राजनीतिशास्त्र। उहाँले मुनरो डक्ट्रिनको कुरा उठाउनु भएको छ नेपालको सन्दर्भमा। नेपालको मुनरो डक्ट्रिन धेरै कमलाई थाहा छ यो कुरो। जेम्स मुनरो भन्ने 5th president हुन् अमेरिकन। उनले के भने अमेरिकाको रिजनमा, ल्याटिन अमेरिका होस् वा नर्थ अमेरिकाको माथिपट्टिको होस्, त्यो भागमा चाहिँ अमेरिकाको प्रभाव हुनुपर्छ, या त एक प्रकारले भन्यो भने छत्रछाया अमेरिकाको प्रभाव हुनुपर्छ भन्ने सिद्धान्तलाई अगाडि सारेर धेरै कुरा उनले अमेरिकनाइज गराउने काम गरे। त्यही सन्दर्भमा स्वर्णिमजीले के बोल्नु भएको छ भने भारतले नेपालको सन्दर्भमा, दक्षिण एसियाको सन्दर्भमा चाहिँ त्यही मुनरो डक्ट्रिनको जस्तो केही कुराहरू गर्न खोज्यो भने हामीले त्यसलाई व्यावहारिक रूपमा मान्नुपर्छ भनेर भनेको मतलब इन्डियाको हेगेमोनीलाई हामीले स्वीकार गर्नुपर्छ भनिरहनु भएको छ। त्यो कुरा मान्ने कि नमान्ने नेपालीहरूले त सोच्नु पर्यो नि। कतिपय समस्याहरू हुन्छन्, भन्नु पर्दैन, बोल्नु पर्दैन। हामी पनि जस्तो नेपाल त पहिलो त भारत नै हो नेपालको लागि त। भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने कसैले पनि, कुनै पनि नेपालको राष्ट्रवादी मान्छेले भारतसँग नराम्रो सम्बन्ध राख्नुपर्छ कोही भन्दै भन्दैन। भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ, यसमा विवाद छैन। तर सँगसँगै नेपालको सभरेन्टीमाथि प्रभाव पर्ने गरी, दुष्प्रभाव पर्ने गरी भारतको कुरालाई सुन्नुपर्छ भन्ने पनि होइन। त्यो त स्पष्ट गर्नु पर्यो नि त। अहिले पनि गर्नु भएको छैन उहाँहरूले। अहिलेसम्म मैले त्यसको बारेमा कुनै स्पष्टीकरण सार्वजनिक भएको छैन र नेपालका बुद्धिजीवीहरूले पनि त्यति सोधे, त्यति त्यसलाई चाहिँ कल गरे जस्तो छैन। यस्ता विवादास्पद कुरा छन्। अब साना साना पनि कुरा छन्। आज मात्रै मैले पुकार बमको एउटा कुरा हेरिरहेको थिएँ। यो मिडियाहरूले किन उठाउँदैनन्, म छक्क पर्दैछु। हामी पनि उठाउँ कि नउठाउँ हुँदैछौँ। पुकार बमको भरेको त राष्ट्रिय स्वतन्त्र पार्टीको मेरै क्षेत्रको प्रतिनिधि रहेछन्, मलाई त वास्तवमा थाहा पनि थिएन, किनभने अब को को उम्मेदवार उठे थाहा छैन। नेपालमा यो पटक भोट दुईजनाको नाममा आएको जम्मा, एउटा बालेन्द्र शाह, अर्को घन्टी। त्यो बाहेक यहाँका भोटरहरूले अर्को तेस्रो मान्छे चिनेकै छैन। त्यहाँ हामी कहाँ पनि त्यस्तै गरी भोट आएको हो। उनले भनेछन्, मैले अब तपाईँहरू त्यसलाई भेरिफाई गर्नुहोला, उनले भनेछन् यो जीबी राई भन्ने मान्छे बाँचेको भएदेखि त्यसलाई जहाँबाट भए पनि पक्राउ गरिन्छ भन्नुभयो। यो प्रश्न, यो गम्भीर गम्भीर कुरा हो यो। या त पुकारजीले मेरो आशय व्याख्या गर्नु पर्यो, होइन भने यसलाई के। अनि फेरि पुकार बम भनेको मान्छे कसको मान्छे? रवि लामिछानेको सबभन्दा नजिकको मान्छे, सबैभन्दा नजिकको मान्छे भित्र पर्छन् पुकार बमजी। म सम्मान गर्छु, मेरो त्यस्तो बच्चाहरू हुन्, त्यसैले होस पुर्याउनु पर्छ। बच्चाहरूले अलि ज्यादा उताउलिनु हुँदैन भनेको कुरा त्यो हो। उहाँले भन्नुभयो जीबी राई यदि बाँच्या भए के भने भनेको उहाँलाई थाहा छ मरिसक्यो हो भनेर, या मारियो भन्ने कुरा उहाँलाई थाहा छ, के भनेको त्यो? त्यसको त सवाल छ नि, गम्भीर कुरा हो नि। हामी उहाँ त्यो भन्ने जिम्मेदार पनि अधिकारी पनि होइन, उहाँ एउटा सांसद मात्रै हो। जीबी राईको विषयमा उहाँले जवाब दिन सक्नुहुन्छ कि त रविजीले दिने हो कि त राष्ट्रको मेकानिजमले दिन्छ, उहाँले दिने पनि होइन त्यो कुरा। भनेपछि अनि मान्छेले अहिले के भन्न थाले थाहा छ? शालिग्राम पुरासैनी त्यो के अरे अर्को ड्राइभर खै के नाम थियो, तिनीहरू जस्तै पो भइसक्यो कि भनेर शङ्का गर्न थाले।
धेरै ठुलो आशंका छ त्यो मान्छेलाई।
होइन, यो कन्फ्युजन भयो। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्पिरिट छ, तपाईँ अघि भाइले भने जस्तो एउटा स्पिरिट जुन छ नि, त्यो कहीँ ब्रेक पो लाग्ने हो कि यस्ता कुराहरूले। त्यसैले उहाँहरूका बिचमा धेरै कुरा सच्याउनु पर्ने कुरा छ। एउटा बहिनी अहिले सांसद हुनुभएको छ, मन्त्री पनि हुनुभयो कि क्या, उहाँले सहमतिमा भएको कुरा, रेपको कुरा उठ्यो नि, कस्तो गम्भीर कुरा थियो। नेपाली जनता यस्ता कुरामा अझै मूल्याङ्कन गर्ने योग्य भइसकेका रहेनछ भनेर मैले बुझेको कुरा। यस्तो सिरियस कुरोलाई पनि त्यत्तिकै गयो। अर्कोले बोलिदिनु भयो एउटा सांसद, अहिलेसम्म पनि उहाँले गर्नुभएको छैन, नेपालमा गाई काटेर खानुपर्छ भनिदिनु भयो एउटा सांसदले। अहिले सांसद गजब भोट लिएर आउनुभयो। मलाई त लाग्यो के भएको छ नेपालीहरूलाई, कि आफैले भोट दिया हुन् त भनेर पनि लाग्छ कहिलेकाहीँ त। भनेपछि यो यी कुराहरू चाहिँ मलाई लाग्छ अहिलेको सरकारसँग जोडिएर आउने प्रश्नहरू हुन्। र हामी आशा के गरौँ भने अब अर्थतन्त्रको विद्वान हुनुहुन्छ है फेरि स्वर्णिमजी, यसमा शङ्का छैन। मैले अघि एउटा प्रश्न उठाएँ, त्यो अहिले वार भइराखेको छ मिडल इस्टमा, जहाँ 25 लाखभन्दा बढी नेपालीहरू बढी कामदार भएर त्यहाँ श्रम बजारमा बस्नु भएको छ। त्यहाँबाट आउने रेमिटेन्स देशको लागि ठुलो रेमिटेन्स हो, त्यहाँबाट आउने श्रमजीवीहरूबाट आउने झन्डै झन्डै 3-4 खरब रेमिटेन्स चाहिँ वार्षिक रूपमा आउँछ। रोजगारी 25-30 लाख मान्छे रोजगार छन् त्यहाँ। त्यो वारको असर इमिडिएट नेपालका लागि पर्दैछ। कमसेकम 3-4 खरब रुपियाँको रेमिटेन्स र 25 लाखभन्दा बढीको रोजगारीको चिन्ता सुरु भइसकेको छ। अन्तर्राष्ट्रिय डोनरहरू सबै युद्धको विभीषिकाभित्र सल्किराखेका छन्, कुनै न कुनै रूपमा इन्भल्भमेन्ट छ। हुन त हिजो अस्ति अमेरिका र उसले ऋण दिएको भनेर स्वीकृत गरेको हस्ताक्षर आइरहेको थियो। ऋण त देशका लागि राम्रो होइन नि। हाम्रो जस्तो सानो देशले ऋण खाएर त कति दिन टिक्न सकिन्छ? झोपडी भएको मान्छेलाई, एक कट्ठा जग्गा भएको मान्छेलाई 5 करोड ऋण लिएर के गर्नु भनेको त्यो त दुःखद नै हुन्छ नि, त्यो त छोड्नुपर्ने हुन्छ भोलि त्यो झोपडी झोपडी सबैले ल्याएर जान सक्छ। त्यस कारणले त्यो यो चुनौती अहिले सरकारसँग छ। त्यतातिर ध्यान दिनुपर्ने, उहाँहरूले हामीलाई पर्ने असरको मूल्याङ्कन गर्नुपर्ने। यहाँ उहाँहरू जुधेर बस्नु भएको छ।
ओलीलाई ठेगा लाउने कि देउवालाई ठेगा लाउने कि त्यो प्रचण्डलाई ठेगा लाउने कि अरूलाई ठेगा लाउने कि बोल्नेहरूलाई ठेगान लाउने कि मिडियाको मुख बन्द गराउने कि उहाँहरूको त्यो क्षेत्र हो कि अहिले इमिडिएट बर्निङ इस्युजहरूमा चाहिँ सरकार जानुपर्ने हो, त्यो चाहिँ उहाँहरूले सोच्ने कुरा हो। हामीले चाहिँ कमसेकम बर्निङ इस्युजमा केन्द्रित हुनुहोस्, अखबारको गला घोट्नेतिर नलाग्नुहोस्, यी रिभेन्ज लिने कुरा कानुनलाई छोड्नुहोस्, कानुनले जे जे गर्छ कानुन अनुसार त्यतातिर जाने कुराहरूलाई धेरै प्रेसर नगरिकन छोडिदिनुहोस्, कानुनले जे कुरा भन्दै जान्छ त्यतैतिर लाग्नुहोस्। हाम्रो चाहिँ आग्रह त्यो हुन्छ।
अब यो प्रतिपक्षी दलहरूको अवस्थालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो त सरकारको एउटा चित्रण तपाईँले गर्नुभयो, यो प्रतिपक्षहरूको अवस्था के हो अहिले? मुख्य गरी प्रमुख राजनीतिक भूमिका निर्वाह गरेका दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले नै बलिया प्रतिपक्षीहरू हुन् अहिले पनि। उनीहरूको स्थिति के हो तपाईँको देखाइमा अहिले?
सबैभन्दा ठुलो कुरा त के हो भने नेपाली कङ्ग्रेसको अन्तर्विरोधको फाइदा रासपालाई भएको हो, पहिलो बुझ्ने कुरा त्यो। एमाले भित्रको अन्तर्विरोधको फाइदा पनि केही हदसम्म रासपालाई भएको छ। यो त मैले पहिले तपाईँहरूसँग पनि यो कुरा भनिसकेको थिएँ, फुट्यो घैँटो भइसकेपछि पानी जति हाल्यो भने चुहेर अर्को घैँटोमा तलतिरको भाँडोमा जान्छ भनेको सही सिद्ध भयो, त्यो प्रमाणित पनि भयो। नेपाली काङ्ग्रेसले, र मलाई आश्चर्य के लाग्छ भने चुनावका मुखमा किन घर झगडा पैदा गराइयो, मैले अहिलेसम्म नबुझेको काङ्ग्रेसको स्थिति हो त्यो। अब त्यसलाई सुधार गरेर जाने कि त्यसलाई तन्काएर अझ फराक बाँधेर जाने, त्यो काङ्ग्रेसको छ। नेपाली काङ्ग्रेसको यदि चिरा परेर यसै गरी अगाडि बढ्यो भने अरू 25 वर्ष नेपाली कङ्ग्रेसले पुनर्जीवन प्राप्त गर्न सक्दैन, सत्ताको लागि सक्दैन। म अहिले नै, म त 25 वर्षमा यहाँ रहन्छु रहन्न थाहा छैन, तर 25 वर्षसम्म नेपाली काङ्ग्रेसले पुनः सत्तामा पुग्ने सम्भावना अन्त्य गरेको छ। के कारणले भन्दाखेरि अस्ति यो विशेष महाधिवेशनको चक्रव्यूहमा जब पर्यो, जब चाहिँ अदालतमा निवेदन पुग्यो, जब चाहिँ काङ्ग्रेसभित्र असन्तोषहरू व्यापक भए, समयलाई सम्बोधन गर्न नजान्दाखेरिको परिणाम अब देशको संविधान ध्वस्त भएको छ। इन्ट्रेस्टिङ कुरा, देशको संविधान ध्वस्त भएको संविधान छ, त्यहाँ चुनावमा भाग लिन जाने कुरा चाहिँ छ, गैर संवैधानिक ढङ्गले गठन भएको सरकार छ, त्यसको आदेश चाहिँ मान्न तयार छ काङ्ग्रेस। अनि आफूभित्र त्यो यति दिनभित्र महाधिवेशन गरिएन भने यो विधान विपरीत हुन्छ भनेर झगडा गरेको छ। छक्क परेको म त्यो कुरा, देशको त्यहाँ छ आफ्नो, त्यो आफ्नो विधान ठुलो कि देशको विधान संविधान ठुलो, त्यति कुरो त दिमागमा राख्नु पर्थ्यो, राख्न सक्नु भएन उहाँहरूले। अब अर्कोको पनि मुडाग्रह थियो त्यस बेलामा, उहाँहरूले के गर्नुभयो भने महाधिवेशन, त्यो विशेष महाधिवेशनमा साथीहरू नै आएका थिए नि त, काङ्ग्रेसीहरू नै थिए त, काङ्ग्रेसका साथीहरू नै थिए, 20-22 सय कतिजना थिए। प्रमाणित अप्रमाणित आफ्ना ठाउँमा छ। कमसेकम त्यहाँ गएर बोलिदिया भए शेरबहादुर देउवा या अर्को कोही मान्छे गएर ल म त आएँ ल के गर्छौ त भन्ने भए के हुन्थ्यो, सिधै गर्थ्यो नि। त्यति एक वाक्यले सबै कुरा टुङ्गिन्थ्यो। दुइटैका गगनजीहरूलाई 100 पार पुर्याएर प्रधानमन्त्री हुने आकाङ्क्षा, शेरबहादुरलाई अगाडि साह्रो भने 100 पार हुँदैन भन्ने उहाँहरूलाई भ्रम। अब शेरबहादुरजीलाई के हो भने यो बच्चाहरूले हामीलाई पेलेर यसो गर्ने, किन जाने तिनीहरूकोमा भन्ने भयो, उहाँहरूलाई अर्को इगो भयो। काङ्ग्रेसको द्वन्द्व यति नै हो, दुइटैतिर, एउटाको महत्त्वाकांक्षा, तत्कालको सपना 100 पार गराएर प्रधानमन्त्री बन्ने सपना, अर्कोको इगो अहङ्कार, ती केटाहरूसँग किन यो बेकारमा जाने झुक्न भन्ने अर्काको अहङ्कार। यसको शिकार काङ्ग्रेस आज पनि छ। र अब त अदालतले पनि बदमासी चाहिँ निर्वाचन आयोग र अदालतले पनि गरे। त्यो मलाई लाग्छ निर्वाचन आयोगले पनि एकदम नै काङ्ग्रेस डुबाउनलाई नै उसले आए त्यो चाहिँ एकदम तुरुन्त 6 घन्टाभित्रमा, नत्र भने यत्रो ठुलो पार्टीको मुद्दा त्यसमा दुवै पक्षका कुरा नसुनिकन फैसला गर्छ एकैचोटि गर्दैन नि, त्यो त बेइमानी हो नि। अनि अदालतमा गयो, त्यो अदालतले यत्रो ठुलो राजनीतिक इस्यु छ, त्यो इस्युलाई अभोइड गरेर उसले के गर्यो भने तुरुन्तै एउटालाई मान्यता दिए झैँ गरेर छोडिदियो र अहिले पनि मुद्दा बोकेर अर्को थरी बोकेर हिँडिरहेछन्। झगडा यही हो। काङ्ग्रेस आजकै अवस्थामा रह्यो भने यो डुब्ने बाहेक केही हुँदैन। अब काङ्ग्रेसको अहिलेको हैसियत र अवस्थाको बारेमा अहिले काङ्ग्रेसकै साथीहरू आउनु भएको थियो, भाइहरू आउनुभन्दा पहिला सबै नेतैहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले भने तपाईँहरूको अवस्था भनेको पुरानालाई फाल्ने काम गर्यो विशेष महाधिवेशनले, भनौँ न पुराना मान्छे चाहिँदैनन् भनेर अपमानित ढङ्गले पुराना मान्छेहरूको लाई हटाउने काम भयो। त्यसो गर्दा टाउको गिडिएर निस्किएर गयो। अनि नयाँ मान्छे भर्ती गर्न सक्नु भएन, नयाँ मान्छे सबै रासपामा गए। अब के भयो, तपाईँहरूका खुट्टा पनि छैन, नयाँ पार्टीमा नयाँ पुस्ता भर्ना भएन भने त्यो पार्टी चल्दैन।
पार्टीका खुट्टा पनि छैन, टाउको पनि छैन, गिण बोकेर कति दिन बोकेर हिँड्नुहुन्छ तपाईँहरू काङ्ग्रेस भने मैले। अनि एउटा टाउको बोकेर कुदिरहेछ। अब नयाँ मान्छे काङ्ग्रेससँग जोडिन सकेका छैन, ल्याउन सकेका छैन, अनि गिण लिटी लिटी बिचको गिण गुन्डी खेल्दै हिँडिरहेछ, यस्तो सुरेली खेल्दै हिँडिरहेछ। के गर्छ त्यसले? मैले अघि भने अहिलेको काङ्ग्रेस भनेको त्यही हो, ठ्याक्कै टाउको पनि छैन, खुट्टा पनि छैन, बिचको गिण कुद्ने काम गरेको छ।
एमालेको पोजिसन
अब एमालेको स्थिति काङ्ग्रेसभन्दा थोरै फरक छ। एमाले वैधानिक ढङ्गले सङ्गठन बनायो, एमाले त्यो राम्रो काम गर्यो वैधानिक ढङ्गले। तर त्यहाँ के भइदियो भने वैधानिक ढङ्गले काम गर्दाखेरि पनि अब जस्तो अध्यक्षजी नै हुनुभयो, अध्यक्षले दुई तिनवटा गल्ती गर्नुभयो भन्छु म चाहिँ। एउटा कुरा त उहाँ प्रधानमन्त्रीको रूपमा चीनमा जाँदा गरेको गल्तीको शिकार नेपाल भइराखेको छ अहिले पनि। दोस्रो कुरा उहाँले पार्टीभित्रका आफूसँग असहमत तर त्यो हाई ऱ्याङ्कमा बसेका मान्छेहरूलाई पन्छाउने नै काम गर्नुभयो उहाँले, दोस्रो कुरा गर्नुभयो। तेस्रो कुरा त्यो आन्तरिक विधानलाई संशोधन गरेर फेरि अध्यक्ष हुने, आफूलाई नै अध्यक्ष बनाउने, उमेर पनि सच्याउने गरी, उमेर पनि 70 थियो, 75 कि कति थियो, 70 थियो, कटाएर जति वर्षको भए पनि हुने भनेर जुन बनाउनु भयो नि, त्यो उहाँको महत्त्वाकांक्षा र उहाँको त्यो एक प्रकारको शक्तिका प्रति पुरा समर्पण भावले गर्दाखेरि एमाले कमजोर अवस्थामा छ। अहिले पनि एमाले कमजोर छ, तर त्यहाँ चाहिँ एउटा कुरा के हो भने सङ्गठनको वैधानिक रूप चाहिँ छ, भित्र जे जे भए पनि सङ्गठनको वैधानिक रूप देखिन्छ। अब त्यहाँ पनि परिवर्तन गर्नुपर्छ भन्ने आवाज छ, जस्तो नयाँ पुस्ताका मान्छेहरू भनेर जो भन्नुहुन्छ उहाँहरूको दबाब पनि देखिँदैछ। त्यहाँ पनि नमिलाइकन हुँदैन। त्यहाँ पनि समस्या के हो भने सिङ्गो शरीर छ, शरीर चाहिँ सिङ्गो छ, हाँगा बिँगा छ्यापछ्याप्ती काटिया छ, हाँगा बिँगा भाँचिया छन् त्यहाँ पनि, अनि बिस्तारै बिस्तारै रोगले ग्रस्त हुन लागेको अवस्था छ। अब एमालेको आजको स्थिति त्यही हो। त्यसले पुनर्जीवन प्राप्त नगर्ने भने एमाले पनि खाल्डोमा किन जान्छ भने अहिलेको गएको चुनावको एउटा गम्भीर परिणाम के हो भने नेपालमा 80 वर्षदेखि विपक्ष वा सत्तापक्ष बनेर बसेको कम्युनिस्ट आन्दोलनलाई झिरिप्प धुलो बनाउने काम गरेको छ अस्तिको चुनावले। अब त्यसमा एमाले पनि परेको छ, प्रचण्डजीको पार्टी पनि परेको छ, अर्को डाक्टर बाबुरामजीले के के गर्दै हुनुहुन्थ्यो, जनार्दनजीहरूले त्यो पनि परेको छ, घनश्याम भूषालजीहरू बनाउँदै हुनुहुन्थ्यो त्यो पनि पर्यो, चित्रबहादुर केसी मसालवाला मोहन विक्रमजीको पनि पर्यो, नेमकीको त सबैभन्दा ठुलो किल्ला भनेको त्यो पनि खरानी भयो। भनेपछि त्यो अवस्थामा उहाँहरू नाकको लडाइँ गरेर, जसको नाकै सिद्धिसक्यो त्यो नाकको लडाइँ नाक छ भनेर त्यो भ्रम राखेर लडाइँ गर्नुको केही औचित्य छैन। एमाले भित्रको नाकको लडाइँ भन्छु म, नाक हराएपछि नाकको लडाइँ गर्नुको कोही औचित्य छैन। मैले देखेको चाहिँ त्यो हो एमालेको चाहिँ। अब यो दुइटैले पुनर्संरचना, काङ्ग्रेस र एमाले आफूलाई नयाँ ढङ्गले यस अर्थमा पुराना पनि मान्छे चाहिन्छन्, नयाँ पनि चाहिन्छन्, अनि बिचको पुस्ता पनि चाहिन्छ जसले रिडको हड्डी जस्तो भएर बसेर काम गर्न सक्छ, त्यो पनि चाहिन्छ।
जुन खालको
अनि जो छरपुष्ट भएर बसेका छन् त्यस्तो मान्छेहरूलाई उदात्ततापूर्वक पार्टीसँग जोड्ने क्षमता हुनुपर्छ। भएन भने के हुन्छ, त्यो मोरो बिग्रियाहरू तपाईँ कुहिन थाल्यो भने यसै यसै जान्छ, अस्तित्वहीन भएर जान्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले अघि कुराकानीकै प्रसङ्गमा दुईटा कुरा महत्त्वपूर्ण ढङ्गले राख्नुभयो कूटनीतिक सवालमा। एउटा रासोपाको विदेश नीति के हो स्पष्ट हुनु पर्यो भन्ने एउटा कुरा तपाईँले राख्नुभयो। अर्को सँगसँगै ओलीजीको चीन भ्रमणको परिणाम आज मुलुकले भोगिराखेको छ भन्ने खालको कुरा गर्नुभयो। यी दुईटा कुरा तपाईँले राख्दै गर्दा आजको नेपालको कूटनीतिक सम्बन्धको स्थिति के हो भन्ने पनि तपाईँसँग जिज्ञासा राखियो भने उपयुक्त हुन्छ होला जस्तो लाग्छ। यो स्थितिलाई कसरी हेर्नु भएको छ कूटनीतिक अवस्थालाई?
होइन, सबभन्दा मैले यो अहिले भनेको होइन, मैले चाहिँ के भने भने नेपाललाई पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भन्नुभयो। नेपालको परराष्ट्र नीतिको जग भनेको त्यही दुई ढुङ्गाको तरुलबाटै प्रारम्भ हुन्छ। शासक को हुन्छ त्यो दोस्रो कुरा हो, तर पृथ्वीनारायण शाहको समय भनेको 245 वर्ष पुरानो समय, 245-50 वर्ष पुरानो समय। त्यो समयदेखि यदि आजसम्म मूल्याङ्कन गर्ने हो भने नेपाल त्योभन्दा बाहिर छैन। तर मैले के भनिरहेको छु भने मैले धेरैचोटि यो कुरा उठाए पनि नेपाललाई दुई ढुङ्गाको तरुल जस्तो छ भनेर मान्नु हुँदैन कि इस्पात जस्तो बनाउनुपर्छ, ताकि दुईटा ठुला देशहरू मिल्दा पनि दुईतिर करक्क त्यो इस्पातले चिरेर आफ्नो स्पेस जोगाउँछ। उनीहरू झगडा गर्न यसरी जोडिए भने पनि त्यो फेरि त्यही इस्पातले चिरिक्क बनाएर आफ्नो स्पेस जोगाउँछ, देश जोगिन्छ। त्यो क्षमता बनाउनलाई के गर्नुपर्छ? आन्तरिक रूपमा क्षमतावान बनाउनु पर्यो, अर्थतन्त्र बलियो हुनु पर्यो, सांस्कृतिक रूपमा बलियो हुनु पर्यो, अनि यहाँ उद्योग धन्दा बलिया हुनु पर्यो। हाम्रो सबभन्दा ठुलो हाइड्रोको कुरा छ, त्यसलाई बलियो बनाएर लिएर जानु पर्यो। भनेको हामी जति शक्तिशाली समृद्धिमा हुन्छौँ नि, त्यति नै उहाँहरूलाई हामी चाहिँ इस्पातको रूपमा हामी विकास हुन सक्छौँ। यो परराष्ट्र नीति हुनुपर्छ। र हामीले यो जस्तो असंलग्न अन्तर्राष्ट्रिय समुदायमा जाँदाखेरि चाहिँ हाम्रो राष्ट्रले असंलग्नताको कुरा गर्छ, तर न्यायलाई छोड्दैन। न्यायपूर्ण ढङ्गको असंलग्नतालाई हामीले स्वीकार गर्नुपर्छ। न्यायपूर्ण भनेको आँखा चिम्लेर दुईटा लडाइँ गरे आँखा चिम्लेर बस्ने भने होइन असंलग्न भनेको। असंलग्नताको अर्थ के हो भने तपाईँले न्यायिक कुरा के छ त्यो कुरालाई प्रकट गर्ने, त्यो काम हो असंलग्नताको। त्यस्तो अवस्थामा नेपालले अन्तर्राष्ट्रिय स्थितिलाई बुझ्नुपर्छ। अब अहिलेका यसो म हेर्दैछु अहिलेको मान्छेहरूमा त्यत्रो ठुलो कूटनीतिक ज्ञानहरू भएको अन्तर्राष्ट्रिय सम्बन्धलाई स्थापित गर्ने त्यो अनुभवहरू देखिँदैन। यद्यपि सरकार चलाउनेसँग मात्रै अनुभव हुन्छ भन्ने कुरामा म सहमत छैन। विज्ञहरू लान सक्नुहुन्छ, विशेषज्ञहरूलाई त्यो सल्लाह लिन सक्नुहुन्छ। उहाँहरूले अहिलेको परराष्ट्र मन्त्री किन हुनुहुन्छ, अब अहिले त समस्या के हो भने धेरै थाहा पनि हुँदैन क्या मन्त्रीहरू को को हुनुहुन्छ, केही जानकारी हुँदैन। अब नाम पनि सम्झिँदैन, नाम त म हेर्छु तर अब सम्झना हुँदैन, अब त्यो नामहरू पढिँदैन, एक दुईजनाको नाउँ याद हुन्छ। उहाँहरूले त्यो मूल्याङ्कन गर्ने कुरा चाहिँ उहाँहरूको त्यो टेबलमा बसेर यसको पक्ष विपक्ष, अहिले जस्तो भन्नुहोस् न, अब एउटा ठुलो क्राइसिस हाम्रै अगाडि, अघि मैले भने वारबाट, त्यसबाट मात्रै छैन, ग्यासको सङ्कट हुनसक्छ भोलि नेपालमा, इन्डियामा, पाकिस्तानमा, बङ्गलादेशमा त्यो सङ्कट आइसक्यो, श्रीलङ्कामा, तर नेपाल त इन्डिया निर्भर छ। यस्तो कुरामा भोलि के गर्ने त? कुन अन्तर्राष्ट्रिय समुदाय र शक्तिसँग मिल्ने र हामीलाई चाहिँ यो अभाव हुन नदिने? पेट्रोलियम पदार्थको कुरा छ, ल हेर्नुहोस् है, अहिले तत्कालका यस्ता कुराहरू हामीले सामना गर्नुपर्ने कुराहरू छन्। यस्तो विषयवस्तुमा अहिलेसम्म सरकारले अध्ययन गरेको त मलाई लाग्दैन। नेपालमा के असर पर्छ, कस्तो असर, सार्वजनिक भए अध्ययन गरेको छ भने पनि सार्वजनिक भएको छैन। सबै मान्छे के कुरामा लागेका छन् भने अहिले ओलीलाई थुन्छ, मार्छ, गोजेर थुन्छ कि थुन्दैन, रमेश लेखकलाई अझै लम्ब्याउँछ कि लम्ब्याउँदैन, फलानु भ्रष्ट थियो त्यसलाई लगेर जाग्छ कि जाग्दैन, पर्सि यहाँ जुन दिनबाट ग्यासको लाइनमा समस्या हुन्छ नि त्यो बेलामा सबैका पसिना छुट्ने अवस्था छ। त्यसलाई सरकारले कसरी एड्रेस गर्ने? अहिले नै तपाईँ भन्नु न कति महँगो भइसक्यो, मूल्य त बढ्दै गएको छ, त्यो सबैलाई थाहा छ, हाम्रो मात्रै कारण होइन भनेर। तर सबैलाई थाहा हुँदा हुँदै त्यो कारणसँग सामना गर्नको निम्ति के गर्नुपर्छ भन्ने तय रणनीतिक रूपमा लाग्नुपर्ने हो। अब अन्तर्राष्ट्रिय सम्बन्धसँग, अन्तर्राष्ट्रिय वातावरणसँग जोडिएका विषयहरू हुन् यी भनेका। अब यसलाई कसरी हेर्ने त्यो कुरा चाहिँ सरकारमा बस्नेहरूले सोच्नुपर्छ। तत्कालको नीति के हुने, तत्काल सम्बोधन गर्ने कुरा, अलिकति दीर्घकालसम्म हामीले जानुपर्ने विषय के हुन् त्यो कुरा। अनि अर्को मजाको कुरा छ, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजीको मैले टेलिभिजन डिबेट हेरेको छु कुनै समयको, अब मलाई मेमोरीमा मात्रै छ त्यो इमेज। उहाँले यो चुच्चे नक्साको बारेमा गम्भीर प्रश्नहरू उठाउनु भएको थियो। अब उहाँलाई नै सोध्नु पर्यो, उहाँको त सरकार छ, उहाँ त पार्टीको सभापति हो, अब उहाँहरू यो लागू गर्न के गर्न सक्नुहुन्छ? त्यो जवाब चाहिन्छ नि। उहाँहरू अर्कोलाई चाहिँ एक महिनाभित्रमा प्रश्न गर्नुहुन्थ्यो, उहाँहरूको पनि त भयो नि, कति हप्ता भयो अहिले सरकार बनेको। होमवर्क त गर्नु पर्यो, एटलिस्ट हाम्रो यो धारणा हो भनेर त बताउनु पर्यो नि। जस्तो संसदले पारित गरेको नेपालको जुन नक्सा छ, त्यो नक्साका विषयमा हामी दृढ छौँ कि छैनौँ भन्ने कुरा त बताउनु पर्यो नि त नेपाली जनतालाई। अहिले नै फर्किँदैन, जहाँ थाहा छ जसलाई पनि त्यो संसदमा राखेको कुरा अहिले फर्किँदैन, सबैलाई थाहा छ। तर त्यो फर्काउन सकिन्छ, भविष्यमा हाम्रो दृढता त्यसका प्रति छ कि छैन भन्ने कुराको जानकारी त नेपाली जनतालाई चाहियो नि त, चाहिएन। अनि चीनसँगको सम्बन्धको सन्दर्भमा जस्तो अहिले नै भन्नु न, तपाईँले चीनसँग के भइरहेछ अहिले समस्या, टिओबीको त्यत्रो ठुलो चर्चा भयो आन्दोलनभन्दा पहिला, त्यसको स्वामित्व लिनुभएको छ अहिलेको सरकारले, सरकारको पार्टीले अहिले स्वामित्व लिएको छ। त्यो टिओबीवाला त्यत्रो मोमेन्टमा सहभागिता, त्यत्रो मान्छे मर्ने कारणमा त्यो ब्ल्याक क्याटहरू एक प्रकारको भनौँ न अहिलेको बेलामा सरकार मात्रै हुँदैन ब्ल्याक क्याट भनेको त, त्यो ब्ल्याक क्याटहरू त्यहाँ देखिएका छन् टिओबी लगाएर, केही थुनिया पनि मैले सुनिरहेको छु। त अहिलेको सरकारले त्यो बारेमा के भन्छ बताउनु पर्यो नि, बताउनु पर्यो। दलाई लामाले सुशीलाजीलाई बधाई दिनुभयो र सुशीलाजी मेरा छोरा हुन् भन्ने भनिरहनु भएको छ उहाँहरूलाई।
त्यो के हो, त्यो कुरो बताउनु परेन, के सम्बन्ध हो भनेर। सजिलो छैन, शासन गर्न सजिलो छैन। त्यसकारण यस्ता कुराहरूमा ध्यान दिएर परराष्ट्रको कुरा तय गर्नुपर्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।